त्यही त, तिम्रो स्वागत स्नोले भयो आज।
ओके, let's start. तपाईँको मधेसी बिट्स भन्दा पनि फर्स्ट मलाई चाहिँ कहाँबाट स्टार्ट गर्नु मन छ, वीरेन्द्र केसीबाट दाइ। सो हजुरको थोरै वीरेन्द्र केसीको साइड चाहिँ हल्का मलाई यसो सुनौँ न, कस्तो लाइक के मान दाइ, तपाईँ के गर्नुहुन्छ यहाँ, क्यानाडा कसरी आइपुग्नु भयो, यताउता इन्ट्रोबाट।
मेरो घर चाहिँ नेपालमा कलैया, बारा जिल्ला भनेको वीरगन्ज नजिकै, I think maybe 15-20 minute bike लाग्छ होला, होइन? त्यहाँ हो। स्कुलिङहरू त्यहीँ गरेँ। त्यसपछि हाई स्कुल आइएससी काठमाडौँ युनिभर्सिटी धुलिखेलमा। अनि त्यसपछि 4 वर्ष अन्डर ग्राड पनि त्यहीँबाट गरेँ, धुलिखेलबाटै। अनि त्यसपछि त्यही काम गर्न थालेँ अनि काठमाडौँमा। अनि त्यसपछि बाहिर हुन्छ नि, आफूलाई अलिकति अझ पढ्न मन लाग्यो। अनि यतातिर वेस्टर्न लन्डन अन्टारियोमा चाहिँ मास्टर्स गर्न आएँ। अनि त्यसपछि काम गर्न थालेँ। त्यसपछि लन्डनबाट वाटरलु, किचनर वाटरलु 2010तिर म भएको म। त्यसपछि यहीँ छु।
त्यति बेला नै लाइक तपाईँले क्यानाडामा केही देखिसक्नु भएको थियो? युरोप अरू ठाउँमा पनि, युएस जान सक्नुहुन्थ्यो, युके जान सक्नुहुन्थ्यो।
यहाँ बेटर अपर्च्युनिटी पायो भनौँ न, in terms of the offer, होइन? अफर राम्रो थियो। अनि सो I just decided कि होइन, यहीँ आउँ भनेर।
हजुर, अनि लाइक कस्तो भन्नाले ब्याकग्राउन्ड चाहिँ केमा लाइक अन्डर गर्नुभएको?
मैले कम्प्युटर इन्जिनियरिङमा।
You working as an engineer नि भन्नुभयो नि?
हजुर, सफ्टवेयर कम्पनीमा काम गर्छु।
कस्तो छ अहिले जबको, लाइक डिमान्डिङ छ कि in terms of like work hours or projects?
ठिक छ, राम्रो छ किचनर वाटरलु एरिया, I think, होइन? इन जेनरल आइटीमा I think राम्रै छ।
वाटरलु चाहिँ मलाई सुनेको is like silicon valley नै रहेछ नि।
हो, यहाँ मेन युनिभर्सिटी अफ वाटरलु भएकोले पनि, होइन, यहाँ अब स्टार्टअप कल्चर पनि एकदम धेरै छ। अनि त्यो भएर राम्रो छ जे होस् यतातिर।
अहिले फ्यामिलीहरू पनि सबै यहीँ हुनुहुन्छ, होइन?
हो, अँ।
तपाईँ नेपालमा जान कति भयो दाइ?
नेपाल नगएको मेरो 2000 लास्टमा कति गयो, 2019तिर।
Oh, damn. Almost a decade.
भइसक्यो। I want to go, man, I want to go real soon, होइन? नेक्स्ट इयर सायद मेबी, होपफुली, होइन? अनि त्यही हो।
हजुर, एनिथिङ तपाईँको अब like before we jump into Madhesi Beats, तपाईँको हजुरको लाइक पर्सनालिटी वाइज चाहिँ as a regular person चाहिँ कस्तो छ, लाइक इन टर्म्स अफ अब म्युजिक बाहेक अरू चाहिँ like what you like doing, यताउता के गर्नुहुन्छ फ्री टाइममा?
फ्री टाइममा म्युजिक।
म्युजिक बाहेक।
म्युजिक बाहेक गर्नलाई टाइम नै हुँदैन। अनि सो जति अब हुन्छ नि, बाहिरको जति टाइम हुन्छ, त्यो अब म्युजिकमै हो।
तपाईँले चाहिँ लाइक अब जब यहाँ आएर चाहिँ स्टार्ट गर्नु भएको होइन कि पहिलादेखि नै म्युजिकमा चाहिँ?
मेरो स्टार्ट चाहिँ नि मेन कोभिडको टाइम थियो नि, होइन? त्यो कोभिडको टाइममा चाहिँ अब म अब हुन्छ नि, यतिकै एउटा साथीले फरवर्ड गर्यो क्या ढाका धोती भनेर। अनि यसो हेरेँ, अनि लाइक you know एकदम क्याच गरेँ क्या त्यसले एकदम, हुन्छ नि। अनि त्यसपछि त्यो गीतको I think, होइन, इम्प्याक्ट भनौँ न, सिग्निफिकेन्ट छ क्या खास, होइन? त्यो big shout out to my brothers, होइन, डिमन र बियोमा, होइन? किनभने त्यो बेला चाहिँ त्यो एउटा हुन्छ नि, यस्तो पनि हुन्छ भनेर एउटा युनिक कुरा आयो कि र राम्रो मेसेज पनि हुन्छ नि नेसनल युनिटीको, होइन? हामी सबै एक हो, होइन? हाम्रो मेबी कल्चरल अलिअलि डिफ्रेन्ट होला, होइन, कल्चरल वाइज अथवा यो है, तर we are still, होइन, वान थिङ भनेर, होइन? अनि त्यसले मलाई एकदम उ गर्यो क्या, हुन्छ नि, एउटा के हान्यो क्या। मतलब यतातिर म म्युजिक गरिरहेको थिएँ त्यो बेला, होइन? Big shout out to my brother Farooq भाइ, होइन, बङ्गलादेशी आर्टिस्ट हो, होइन? उसँग काम गर्ने, ऊ एक ताका त विकेन्डमा हुन्छ नि, अफिस सकेपछि एभ्री डे ज्याम गर्ने क्या उसित ऱ्यान्डम के। अनि उसको म्युजिक टेस्ट फेरि यस्तो डाइभर्स छ, होइन? ज्याज, होइन, बोसानोभादेखि लिएर आरएनबी, होइन, फङ्क, होइन, डिस्को सबै सुन्छ क्या उसले। अनि उसँग उ गर्दाखेरि मेरो हुन्छ नि म्युजिकल टेस्टको के भने स्पेक्ट्रम हुन्छ नि, एकदम ब्रोड भयो क्या। अनि उसले गीत गाउने, अनि म किज बजाउँछु कि खासमा। अनि मैले चाहिँ नि ऱ्यान्डमली उसले गीत गाउने, अनि त्यसपछि मैले यत्तिकै ऱ्यान्डमली हामी ज्याम गर्ने कि यत्तिकै। अनि त्यो गर्दा गर्दा हुन्छ नि, एउटा केही सुनेर चाहिँ नि त्यसलाई त्यससित कसरी हार्मोनाइज गर्ने, होइन, अथवा काउन्टर मेलोडी कसरी झिक्ने अथवा केही मेलोडी ठिक लागिरहेको छ भने त्यही मेलोडी कसरी हातले बजाउने, after few attempts of course होइन। त्यो चाहिँ मलाई एउटा ऊ जस्तो भयो क्या होइन। अनि बिग साउट आउट अगेन है टु my brother Farooq भाइ प्रोजेक्ट, अहिले न्युयोर्क सिटीमा बस्छ, यहाँ टोरोन्टोमै बस्थ्यो, अनि अहिले डिजाइन पनि गर्छ उसले। अनि त्यही हो, मलाई चाहिँ नि त्यो भयो। अनि त्यसपछि त्यो गरिरहेको थिएँ, ढाका धोती आयो होइन। अनि मेरो साथी पनि टोरोन्टो मुभ भयो, पहिला यहीँ बस्थ्यो। अनि त्यसपछि त्यसले मलाई एकदमै पाएन क्या। अनि त्यसपछि मलाई के लाग्यो भने होइन, I feel connected to it क्या। मेरो जुन म्युजिकल क्यापेबिलिटी छ होइन, मैले यतातिर चाहिँ इन्भेस्ट, यतातिर चाहिँ मैले युज गर्नुपर्छ होइन। किनभने त्यो भनेको अब सबै भनौँ नेपालतिर भनेको आफ्नै ठाउँ हो नि त। अब जहाँ जहाँ जसरी बसे पनि you still feel some kind of connection होइन। त्यो एउटा त्यो कनेक्टेड भयो कि होइन, मैले यतातिर फोकस गर्नुपर्छ नि, मलाई त्यतिर फोकस गर्नु मन लाग्यो क्या। अनि टिवन भाइलाई सँग कन्ट्याक्ट भयो होइन अनलाइन नै। अनि त्यसपछि चाहिँ नि अनि म भ्योमा र डिवन भाइसँग गर्न थालेँ। त्यसपछि हामी मेरो फर्स्ट नेपपको ट्र्याक भनेको एक हो क्या। त्यो भनेको ढाका धोतीपछि डिवन भाइ र भ्योमाको नेक्स्ट थियो क्या। अनि they trusted me के, मेरो त केही ट्र्याक रेकर्ड छैन नि त नेपपमा होइन। अनि अब ढाका धोती अलरेडी राम्रो भइसकेको छ, अब नेक्स्ट ट्र्याक त राम्रै हुनु पऱ्यो। अनि बिग साउट आउट अघि नै डिवन भाइ र भ्योमा भाइ, डिवन भाइ र भ्योमा भाइ भनेको मेरो कस्तो भनेदेखि फर्स्ट हुन्छ नि मैले इन्ट्री हानेको चाहिँ उनीहरूको थ्रु हो क्या। त्यो भएर अनि उनीहरूसँग यति मैले इन्ट्रेक्ट गरिसकेँ कि एकदम पर्सनल लेभलमा पनि कनेक्सन भइसक्यो क्या हाम्रो होइन। जस एउटा बन्डिङ हुन्छ नि, अब हामी सँगै काम नगरे पनि एउटा ट्र्याकमा उनीहरूले अब छुट्टै किसिमको गरिरहेको छ, हामीले पनि छुट्टै किसिमको गरेर पनि त्यो एक्सचेन्ज भइरहेको छ क्या। जस्तै अब कस्तो हुन्छ नि, यो मिक्स कस्तो सुनेको छ होइन, अनि अथवा यो कस्तो छ त्यो कस्तो छ भनेर हामीले त्यो ऊ चाहिँ भइरहेको छ क्या। जस त्यो गीत त्यो एक भन्ने गीत आयो होइन, त्यसपछि त्यहाँबाट चाहिँ नि मैले हुन्छ नि पहिला पनि सुन्थेँ म नेपाली हिपहप, तर not like too much hard core होइन। तर त्यसपछि चाहिँ नि अब होइन भनौँ न that's my thing भनेर चाहिँ नि अब त्यसमै अनि त्यसपछि गर्दै गयो गर्दै गयो होइन। अनि त्यसपछि मेरो इनिसियल फेज मोस्टली भ्योमासँग त मेरो क्याटलगको सिग्निफिकेन्ट ट्र्याक भ्योमासँगै छ क्या मेरो। अनि डिमन भाइसँग पनि मेरो थुप्रो छ होइन। अनि त्यहाँबाट सुरु भयो भनौँ होइन। अनि त्यही हो, तर काम गर्दाखेरि जस्तो भ्योमा भाइसँग अथवा डिमन भाइसँग पनि यस्तो भइसक्यो कि भ्योमा भाइ चाहिँ कस्तो छ भनेदेखि जिमनिस्ट जस्तो क्या ऱ्यापको। उसलाई मैले होइन त्यो मैले स्केल चेन्ज गरिदिएँ अरे होइन, मैले माने एउटा ट्र्याक बनाएँ, त्यो ट्र्याकमा मैले स्केलै चेन्ज गरिदिएँ क्या। मलाई होइन यस्तो होइन यस्तो गर्न लाग्छ, अथवा मैले मेलोडी नै चेन्ज गरिदिएँ, नो प्रब्लम फर he के, फर हिम के bro, he can just write, he can just adapt के। अनि मलाई त्यो कन्सट्यान्ट नै फिल हुँदैन क्या उसँग काम गर्दाखेरि चाहिँ। अनि त्यही हो, डिवन भाइ पनि है बिग साउट आउट टु हिम होइन, भेरी होइन दामी होइन, मधेसी नेपाली हिपहप ऱ्यापर होइन। अनि उसले पनि गरिरहेछ होइन। अनि त्यही हो, त्यहाँबाट चाहिँ मेरो सुरु भयो। त्यसपछि शैलेश भाइसँग पनि भयो है। शैलेश भाइ big shout out to him also है, यस्तो दामी मान्छे पनि यस्तो राम्रो हो क्या है एकदमै। अनि त्यसपछि आर्टिस्टिक पनि उसको विचारहरू ऊहरू होइन सबै दामी क्या। अनि त्यही हो, त्यसपछि शैलेश भाइसँग पनि काम गरेँ। त्यसपछि रेक्स भाइ पनिसँग पनि काम गरेँ होइन। अनि त्यही हो, नवाजसँग दुईवटा ट्र्याक छ थ्रु भयो भ्योमा।
नमस्ते लाल नसम। म भ्योमाको क्वेसन है दाइ, मैले भ्योमा सुनेको नाम फर्स्टमा कुछ हाम्रो पनि अब लाइक नेपाली ऱ्यापरहरू चाहिँ खास सुन्दैन थिएँ म पनि। यहाँ मुभ भएपछि डङले गरेर हो नेपाली ऱ्याप चाहिँ म चाहिँ सुन्ने नै भएको। मैले फर्स्ट टाइम भ्योमाको नाम सुनेको जब डङसँग गीत आउँदै थियो, भ्योमा र डङको।
ओ भ्योमा र डङ, ओ my God,
त्यति बेला मैले डङको पडकास्ट गर्ने बेला यो कुरा चाहिँ ब्रटअप गरेको थिएँ, because त्यति बेला मलाई भ्योमाको त्यो मलाई अब भ्योमा भन्न नि राम्रोसँग आउँदैन थियो, because मैले सुनेको थिएन। अनि मैले डङलाई सोधेको, अनि त्यहाँबाट चाहिँ मैले इन्ट्रेस्टेड भएको भ्योमा हान ऱ्याप चाहिँ गर्दो रहेछ है ब्रोले भनेर। त्यो गाना चाहिँ लाइक कसरी, how did you guys go up with that?
त्यो चाहिँ इन्ट्रेस्टिङ छ ब्रो है। त्यो चाहिँ कस्तो हो भनेदेखि म पनि ठ्याक्कै भनौँ न 2 वर्ष जति भएको थियो होइन। अनि rest in peace to my brother होइन, रोलर एक्स है, दामी प्रड्युसर है, अनि दामी नाइस ह्युमन बिङ पनि होइन। उसँग चाहिँ मेरो इन्स्टाग्राममा चाहिँ उसलाई पनि मेरो काम मनपर्ने अनि मलाई पनि उसको काम मनपर्ने क्या। अनि हामी इन्स्टाग्राममा चाहिँ च्याट गर्थ्यो, bro we should work together भनेर होइन। अनि डेफिनेटली ब्रो होइन।
यो कहिले कुरा हो?
यो चाहिँ त्यो 2020 2021 यस्तै होला सायद 2021तिर होइन, म एक्ज्याक्टली मैले सम्झिरहेको छैन होइन। तर भ्योमा भाइले चाहिँ ज्ञानगति एल्बम निकालेको थियो कि फर्स्ट। अनि त्यो बेला चाहिँ नि यो ट्यागको एउटा ट्र्याक गर्ने भनेर। त्यसपछि के भयो भनेदेखि त्यो मैले चाहिँ रोलर एक्सलाई ल यसो गरौँ त, तिमी उताबाट चाहिँ नि डङ भाइलाई लिएर आऊ, म यताबाट भ्योमा भाइलाई ल्याउँछु होइन। अनि त्यसपछि भ्योमा into Dong into Roller X into Madhesi Beats गरिदिउँला होइन। अनि त्यहाँ हामी दुईजना मिलेर प्रड्युस गरिदिउँला भनेर एकदम एक्साइटेड थियो होइन। अनि त्यसपछि मैले बिट बनाएँ। अनि त्यसपछि भाइले पठाएँ है। भाइले चाहिँ दामी छ यार ब्रदर होइन, म यसमा सस हाल्छु, आफ्नो सस हाल्छु भनेर होइन। अनि त्यसपछि त्यही अनफर्चुनेट भयो है। अनि त्यसपछि चाहिँ नि त्यही हो। तर big shout out to Dong होइन, उसको कामहरू मलाई बहुत दामी लाग्छ होइन। त्यो इन्सिडेन्ट भइसकेपछि पनि उसले चाहिँ नि होइन यो होइन, because होइन Roller X was already involve होइन, अनि want to do it होइन, यो गरौँ भनेर he still went ahead होइन। अनि त्यसपछि दुवैजनाले भर्स गऱ्यो। अनि त्यसपछि यो गीत भ्योमा भाइले त्यो बेला एल्बमको पनि सोचिरहेको थियो होइन, एल्बम निकाल्ने पनि सोचिरहेको थियो। अनि यो एल्बममा राखौँ भनेर होइन। अनि
यो चाहिँ एडलिबमा है?
यो होइन, यो एडलिभन्दा पहिला ज्ञानगति भन्ने हजुर। अनि त्यही हो र। अनि त्यसपछि डङसँग मैले डाइरेक्ट चाहिँ कुरा चाहिँ गरेको छैन, तर भ्योमा भाइ थ्रु नै हो। अनि त्यही हो त्यसको चाहिँ।
मैले पनि डङसँग 2 घन्टा जति जति टाइम स्पेन्ड गरेँ, 2-3 घन्टा। मान्छे very down to earth, very strategic, त्यो क्यालकुलेट पुरा गर्ने होइन, के गर्दा कस्तो हुन्छ। अनि मैले नि अब लाइक त्यही अब नयाँ एल्बमको लागि वेट गरिरहेको छु। Would you ever wanna work with Dong है? डिएम गर्नु न, he be available.
Sure.
डङ त अति नै दामी लाग्छ। भ्योमा पनि भर्खर सुन्न गएपछि नयाँ एल्बम पनि राम्रो छ नि।
हो, एडलिब।
एडलिब भयो, त्यो माथि अब उसको त्योमा पनि छ, त्यो ब्रदरको नाममा बिर्सेँ मैले हो, नेपालको स्ट्रिट जितेको ब्रदर यङ वेभ, त्यो गाना त बुइ भयङ्करै छ।
त्यो चाहिँ कस्तो हो भनेदेखि होइन, अब उतातिर मैले नेपाली हिपहपमा काम गरिसकेपछि अनि म यतातिर यसो हेरेँ के मधेसतिर पनि होइन, त्यहाँ पनि राम्रो राम्रो ऱ्यापरहरू, डिमन भाइ त भइहाल्यो होइन, अब मानिया भाइ भन्ने छ उतातिर जनकपुरबाट, बिग साउट आउट टु एकदम दामी होइन ऱ्यापर। अनि उसँग पनि कनेक्टेड भयो, उसलाई पनि, उसको लागि पनि मैले प्रड्युसहरू गर्न थालेँ होइन। अनि त्यसपछि यसो हेरेँ क्या मैले मधेसमा होइन अरू ऱ्यापरहरू पनि छन् भनेर होइन। अनि त्यसपछि जो उसँग उनीहरूसँग रिसोर्सेस छैन तर होइन, अनि राम्रो प्रोडक्सन, म्युजिक प्रोडक्सन होइन सब, अनि एज अ होल सबै कुरा होइन। अनि त्यसपछि मैले होइन there is opportunity here होइन, अनि I C होइन, why not invest time there also होइन भनेर। अनि त्यसपछि म उतातिर पनि अलिकति फोकस हुन थालेँ होइन, त्यहाँको अब ऱ्यापरहरूसँग मिलेर कोलाब भने उनीहरूलाई उ गर्ने होइन, त्यस्तो टाइपमा मैले रिलिजहरू गर्न थालेँ। अनि त्यही हो।
तपाईँले डिके सागर चाहिँ कहाँबाट भेटाउनु भयो?
डिके सागर भाइ, big shout out to you भाइ, मेरो भाइ एकदम दामी मान्छे है। उसलाई के भयो भनेदेखि मैले यत्तिकै ऱ्यान्डमली हुन्छ नि युट्युब मैले यत्तिकै हेरिरहेको थिएँ, जब मैले मधेसतिर फोकस गर्न थालेँ नि, अनि त्यसपछि मैले यत्तिकै युट्युबमा ऱ्यान्डमली हेरिरहेको थिएँ। अनि उसको एउटा भिडियो देखेँ क्या, भिडियो क्वालिटी अडियो क्वालिटी चाहिँ राम्रो थिएन होइन, तर जुन तरिकाले उसले डेलिभर गरिरहेको थियो होइन, उसको हुन्छ नि बडी जेस्चर, उसको आँखा, उसको त्यो प्यासन होइन, अनि त्यसपछि त्यो के क्लिक गरेँ क्या मलाई, ओ ब्रो यो मान्छे त होइन, यो भाइ त होइन बवाल पोटेन्सियल देखेँ क्या मैले। अनि त्यसपछि भाइसँग मैले कन्ट्याक्ट गर्न खोजेँ, तर ऊ अब उसको फोन नम्बर पनि थाहा थिएन, ऊ सोसियल मिडियामा पनि त्यति एक्टिभ पनि त्यो बेला हुँदैन थियो, हुन त अहिले पनि होइन त्यति हुँदैन, म्यानेजर भाइहरूले ह्यान्डल गरिरहेको छन् होइन। तर त्यो बेला चाहिँ मैले कन्ट्याक्ट गर्न खोजेँ, कन्ट्याक्ट भएन। अनि त्यसपछि पछि चाहिँ नि उसको भाइ छ क्या कालकवि, big shout out to him, ऊ पनि डोप ऱ्यापर हो है। उनीहरूको दाजुभाइ नै पुरै डोप डोप ऱ्यापरहरू छन् क्या। डिके भाइ भयो, उसको कजन ब्रदर कालकवि, अर्को सञ्जय भन्ने छ होइन, तिनीहरू तिनटै डोप ऱ्यापर होइन। अनि सञ्जय भाइको त मैले ऱ्याप सुनेको छैन। भाइले चाहिँ नि अब, तर मैले त्यो डिके भाइ र कालकवि भाइ, कालकवि भाइ चाहिँ छुटकारामा पनि छ क्या त्यो सेकेन्ड ट्र्याक। अनि एनिवेज, अनि त्यसपछि के भयो भनेदेखि त्यहाँनिर मैले चाहिँ कन्ट्याक्ट गर्न सकिनँ। अनि कालकवि भाइ चाहिँ शैलेश ब्रदर शब्दजालसँग चाहिँ उनीहरूको कुरा हुँदो रहेछ। अनि त्यसपछि शब्दजाल भाइलाई थाहा थियो मैले यतातिर मधेसतिर उ गरिरहेको छु यस्तो टाइपको होइन। अनि उनीहरूले चाहिँ नि त्यो कालकवि भाइ थ्रु गरेर चाहिँ शैलेश भाइले पनि मलाई भन्यो, अनि त्यसपछि कालकवि भाइले पनि मलाई भन्यो कि डिके भाइ भन्ने छ, अनि त्यसपछि होइन काम गर्दा हुन्छ, if you are होइन you can support him, you can work with him होइन भन्ने टाइपले। उतातिर उसको दाई सञ्जय दाई चाहिँ दुबई बस्नुहुन्थ्यो, अहिले नेपालमा हुनुहुन्छ। उहाँले पनि मलाई मेसेज गर्नुभएको थियो होइन, अनि त्यसपछि काम गरौँ न भनेर होइन। अनि त्यसपछि त्यही कालकवि भाइले मलाई मेसेज गर्यो क्या, फोन नम्बर पठायो कि मलाई कालकवि भाइले। अनि त्यसपछि मैले भाइलाई कल गरेँ, अनि त्यसपछि कल भयो। त्यसपछि भाइ उतातिर थियो कि, भाइ त आर्म फोर्समा छ नि त, एपिएमा छ नि त, ऊ चाहिँ उता त्यो चाइनाको बोर्डरतिर थियो कि त्यो बेला। अब आज कुरा गऱ्यो भने आज कुरा भयो होइन, नेटवर्कै नै नहुने रहेछ क्या, अब एक हप्तासम्म कुरै नहुने क्या, लिमिटेड कुरा हुन्थ्यो क्या त्यो बेला भाइसँग। जस त्यो बेला चाहिँ नि हाम्रो जनचेतना होइन सरी, फुटल नसिब, त्यो हाम्रो फर्स्ट ट्र्याक थियो होइन, फुटल नसिब भन्ने। त्यसपछि हामीले चाहिँ त्यही फोनबाटै उ गरेर होइन, भनौँ न अनि अनलाइन नै होइन गरेर, अनि त्यसपछि हामीले त्यो ट्र्याक गऱ्यौँ होइन। तर त्यही हो, त्यसरी चाहिँ हाम्रो फर्स्ट भयो होइन। तर भाइको चाहिँ नि कस्तो भनेदेखि भाइको त्यो लेखाइ होइन, म त बुझ्छु नि होइन, अनि त्यो प्रड्युस गर्दाखेरि कहिलेकाहीँ हुन्छ नि उसले लिरिक्स लेखिसकेको छ, त्यो प्रड्युस गर्दाखेरि उसको लिरिक्सले नै कस्तो भाइब हान्छ कि मतलब हुन्छ नि। अनि उसको त्यो प्रड्युस गर्दा नै म मतलब त्यो भाइब फिल गरेर होइन, अनि त्यसपछि कस्तो वेल कनेक्टेड जस्तो लाग्छ क्या। अनि त्यसमाथि म कतिचोटि होइन त्यसरी पनि प्रड्युस गर्छु क्या। अनि होइन, अनि बिग साउट आउट टु होइन। अनि उसले राइड पनि यस्तो गर्छ, यस्तो राइड हान्छ दुइटै, कालकवि भाइले पनि डिके भाइले पनि। जस्तै छुटकारामा होइन, त्यसपछि फुटल नसिबपछि हामी छुटकारा गऱ्यौँ, त्यसपछि कालकवि भाइ पनि थियो कि, कालकवि भाइ पनि एकदम डोप ऱ्यापर होइन, उसको भोकल टेक्सचर पनि दामी छ होइन, अनि एकदम दामी छ, दुवै दाइ भाइहरू दामी छ। अनि तर त्यो डिके भाइको चाहिँ नि अब त्यो हुन्छ नि, त्यो चाहिँ त्यो एकदम कनेक्ट हुन्छ क्या, त्यो प्रड्युस गर्दाखेरि उसले त्यो फिलिङ्स होइन, त्यो चाहिँ मजाको हालेको हुन्छ क्या उसले। अनि जस मजा आउँछ उसकोमा उ गर्न चाहिँ। तर त्यसरी नै भेट भयो भनौँ हाम्रो होइन। त्यसपछि फर्स्ट ट्र्याक त्यो भयो, छुटकारा भयो, अनि त्यसपछि जनचेतना भयो।
मैले उसको भर्खरै नयाँ पडकास्ट आएको थियो सञ्जय दाईसँग, मैले हेर्दै थिएँ अनि मैले सुन्दाखेरि चाहिँ उसको track Janchetna you guys have been working 2 वर्षदेखि, तर नेपाली भर्स चाहिँ भर्खरै राखेको रहेछ, बट अरू भर्स चाहिँ अरू अरू ट्र्याक I mean पहिलाको सङ्ग्सहरू र कलेक्टिभली राखेको रहेछ होइन।
हजुर।
सो एक्चुली हल्का त्यो जनचेतनाको प्रोसेस चाहिँ भनिदिनु न, कसरी भएको थियो तपाईँ?
जनचेतनाको पनि कस्तो भयो भनेदेखि अब हामीले छुटकारा निकाल्यौँ होइन, छुटकाराले जे होस् टिकटकतिर होइन राम्रै भयो होइन। त्यसमा नि होइन डिके भाइ होइन अनि कालकवि भाइ दुवैले एकदम खतरा बोल्ड होइन उनीहरूको। डिके भाइ त कस्तो भनेदेखि भाइ नेचर नै क्या, किनभने त आर्म फोर्समा हो नि त, कुरा गर्दा हावारी उसको उस त्यस्तै छ क्या, अनि रियल के जे हो त्यही उसको निस्किन्छ क्या। अनि त्यही हो। अनि त्यो निस्काइसकेपछि के भयो भनेदेखि मलाई अब यतातिर म नेपालीतिर पनि नेपाली हिपहपमा पनि त मैले काम गरिसकेको थिएँ नि त, मलाई भित्रभित्र के थियो भनेदेखि नेपाली अडियन्ससँग पनि हल्का कनेक्ट गर्नुपर्छ होइन भन्ने लागिरहेको थियो। मैले यसो कलमा कुरा भाइलाई चाहिँ होइन, हामी चाहिँ यसरी भने जोस् हल्का नेपाली पनि राखेर अनि गर्ने कि यार मेरो भाइ के छ विचार भने यसो म त हामी डिस्कस गर्दै थियो होइन। अनि भाइले चाहिँ दाइ नेपाली मात्र होइन, म के अरे मसँग हिन्दी, नेपाली, मैथिली तिनटै भएको गर्न सकिन्छ छ मसँग भनेर भन्यो कि। त्यो चाहिँ पुरानो लिरिक्सहरू हो क्या उसको हिन्दीमा होइन। अनि त्यही त एकदमै हुन्छ नि मान्छे होइन, ऊ पनि एकदम सार्प के होइन, आर्टिस्टिकली त दामी छँदैछ होइन मान्छे पनि।
अनि टक्क लाएर चाहिँ नि त्यसमा चाहिँ नि त्यसरी भयो भनौँ न। अनि त्यसपछि त्यसमा भाइले त्यो जुन पछि थपेको भन्यो नि, त्यो चाहिँ पछि थपेको क्या दामी थपेको छ है। अनि त्यसपछि त्यही हो। अनि त्यसपछि त्यसरी नै भयो भनौँ न यो प्रोजेक्ट चाहिँ होइन।
तपाईँले एक्सपेक्ट गर्नुभएको थियो यत्रो ब्लो अप हुन्छ भनेर?
थिएन नि ब्रो, टेन्सनमा थिएँ नि। छुटकाराले जे होस् राम्रै गरिसकेको थियो। अनि अब त्यही म्याच गर्न होइन पनि अब जे होस् कस्तो होला नहोला होइन, भिडियो पनि हामीले अब दुई तिनवटा लोकेसनहरू अझ गर्ने भनेर सोचेको थियो, तर होइन केही कन्सट्यान्टले गर्दाखेरि चाहिँ त्यो पनि गर्न पाएको थिएन होइन। तर जे होस् त्यस्तो चाहिँ थिएन होइन, तर बिस्तारै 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 ऊ हुँदै गयो के त्यो होइन। अनि त्यही हो। त्यसमा चाहिँ अब फिनोमले इन्स्टाग्राममा कमेन्ट गरिदियो होइन। अब मैले यो मिक्स मास्टर गर्दाखेरि क्या त्यो फिनोमको ट्र्याकहरूलाई मैले एज अ रिफरेन्स लिएको थिएँ क्या।
फिनम भनेको चाहिँ?
फिनोम भनेको डिभाइनको प्रड्युसर ओजी, अनि ट्रिपल ओजी होइन, डिभाइनको थुप्रो गरेको छ उसले। अनि त्यसपछि त्यो चाहिँ बवाल आयो कि होइन आफूलाई होइन जस। अनि हनी सिंहले अफकोर्स होइन डिके भाइलाई फलो गर्यो। खास हनी सिंहले पहिला डिके भाइलाई फलो गर्यो क्या, अनि त्यसपछि डिके भाइले चाहिँ फलो ब्याक गरेको। अनि त्यो चाहिँ बवाल आयो होइन, भेरी ह्याप्पी फर हिम होइन, जसरी गइरहेछ, जसरी भइरहेछ होइन, जसरी कन्सर्टहरू उसले गरिरहेछ होइन। अहिले त सोसियल मिडियामा भाइहरूले अपडेट गर्न सकिरहेको छैन होइन, तर होइन जसरी चाहिँ नि होइन ब्याक टु ब्याक होइन, त्यो so happy for him man, like होइन भेरी वेल डिजर्भड होइन। अनि होइन हार्ड वर्किङ होइन, अनि ट्यालेन्टेड होइन। अनि
मेन त मलाई मान्छे अति हम्बल लाग्यो त्यो चाहिँ।
एकदम he is very humble, he is very nice person है, भेरी हम्बल पर्सन। त्यो त्यही हो कि आर्टिस्ट होइन, आर्टिस्ट दामी ट्यालेन्टेड छ होइन, तर एज अ ह्युमन बिङ पनि राम्रो छ भने त्यो धेरै प्लस पोइन्ट हो क्या। किनभनेदेखि आर्ट त छँदैछ होइन, तर जहिले पनि टिमवर्क हुन्छ नि त, त्यो इन्टरपर्सनल स्किल होइन, त्यसमा चाहिँ नि त्यसलाई चाहिँ त्यसमा चाहिँ अलिक कन्सियस हुनुपर्छ जस्तो लाग्छ क्या। त्यो चाहिँ it's a important thing होइन, वेदर you're artist होइन, म्युजिक प्रड्युसर होइन, भिडियो एडिटर what ever होइन, त्यो इन्टरपर्सनल स्किल होइन, being a nice human being होइन, त्यस्तोले झन् आफूलाई नै हेल्प गर्छ जस्तो लाग्छ कि आफ्नो आफ्नो ग्रोथमा पनि होइन। आफू राम्रो भयो भने त्यही आउनु त हो नि होइन। अनि त्यही हो, त्यही very nice humble person DK भाइ है। अनि त्यही त।
दाइहरूको के अनि नयाँ केही अपकमिङ छ, album or any songs to follow through?
छ, लाइनअपमा छ हाम्रो होइन, तर भाइ त्यही हो, अहिले त्यो सोहरू पनि कन्सर्टहरू पनि होइन गर्दैछ, पनि गर्दैछ, त्यो प्रोग्रेसमा छ। बिट चाहिँ रेडी छ होइन, त्यसमा अब अरू कुराहरू अझ हुँदैछ, भइसकेको छ। अनि त्यही हो।
बिग बिग applause दाइको लागि चाहिँ।
Thank you, thank you so much.
अर्को आर्टिस्ट मलाई तपाईँसँग कुरा गर्न मन लाग्यो, the goat Nawaz.
Yes.
नवाजलाई तपाईँले फर्स्ट टाइम अस्ति भेट्नुभयो?
हो यार, मैले फर्स्ट टाइम भेटेको होइन, यस्तो दामी पर्सन है, डाउन टु अर्थ होइन, भाइ पनि है, यस्तो हम्बल, यस्तो नाइस, मजा आयो मलाई। मैले त यस्तो भयो कि अब यहाँबाट मैले काम गर्ने भनेको भर्चुअली भयो क्या, अनि हुन्छ नि सबै भर्चुअली छ, I never had a chance to होइन, त्यस हुन्छ नि इन पर्सन कसैसँग बसेर अथवा कोही ऱ्यापरसँग बसेर त्यस्तो गफ गर्ने यताउति होइन। अनि त्यही त। अनि त्यसपछि अब नवाज चाहिँ जस मैले कोलाब गरिसकेकोमा नवाज चाहिँ फर्स्ट आर्टिस्ट हो क्या, मलाई एकदम दामी मजा आएको थियो फर्स्ट टाइम इन होइन, भनौँ न यतातिर जिटिएतिर फर्स्ट टाइमै थियो नि त ऱ्याप होइन। I think hip hop योभन्दा पहिला त भएको थिएन होला है।
हुन चाहिँ भएको थियो जस्तो लाग्यो, बट बिगेस्ट नै थियो नवाज चाहिँ आउने टोरन्टोतिर चाहिँ। मलाई चाहिँ यो अचम्म लागिसक्यो तपाईँहरूलाई, तपाईँले अहिलेसम्म कोल्याब गर्नुभएको आर्टिस्टहरूलाई तपाईँले इन पर्सन देख्यो भने उनीहरूले तपाईँलाई चिन्छ कि चिन्दैन भन्ने कुरा चाहिँ मलाई त्यो ट्रिगर हुन्छ कि जहिले नि।
हो।
तपाईँ भेरी लोकी मान्छे हो होइन। अनि मैले अघि दाइलाई नि भन्दै थिएँ, दाइ तपाईँले बिलिभ गर्नु हुँदैन, दाइ म्युजिक प्रड्युसर जस्तो देख्दैन क्या, कसैले नि बिलिभ गर्दैन होला लाइक, तर छ नि, भयङ्कर ट्यालेन्ट छ नि तपाईँमा पनि। मैले देखिरहन्छु जहिले किज, म सोचेको पनि छैन त। मैले फर्स्ट टाइम तपाईँलाई भेट्दा पनि आयुषको थ्रु होइन, big shout out Ayush music होइन।
Shout out, big shout out, yes.
अनि ब्रोले गरेर चिनेको दाइलाई होइन, म थाहा छैन ल दाइले बिट बनाउँछ भनेर, because usually दाइले के हुन्छ, सबैजना अब त्यो बिट प्रड्युसरहरू सबै फ्लेक्स त हुने होइन, दाइ चाहिँ पुरा लोकी तर बिट चाहिँ आम्बो ड्रिल रे यताउता होइन। दाइको क्याटलग नै कस्तो फरक थियो क्या, त्यो चाहिँ मलाई अति दामी लागेर नि मैले नि अब सुन्न स्टार्ट गरेँ हो क्या।
Thank you bro, thank you so much. मैले चाहिँ सुरु सुरुमा मैले यो पनि गरेँ कि कुनै कुनै ट्र्याकमा चाहिँ वीरेन्द्र केसरी भनेर राख्थेँ होइन। अनि त्यसपछि बिस्तारै बिस्तारै मधेसी बिट्स राख्न थालेँ। अनि त्यो मैले हल्का अलिकति कन्सिस्टेन्ट पनि भएन कि। अनि कति मान्छेले चाहिँ नि वीरेन्द्र केसरी मधेसी बिट्स एउटै हो भने थाहा पनि मतलब थिएन कि, मतलब जस्तै एउटामा रियाक्सन गर्दाखेरि एउटाले होइन, ए अँ मधेसी बिट्स राम्रो हो, वीरेन्द्र केसरी पनि राम्रो छ, राम्रो लाग्छ भनेर यसो भन्नुभएको थियो कि। अनि मलाई ट्रिगर गरेँ कि oh man, I should be consistent होइन, किनभने त्यो कन्फ्युजन किन I just use Madhesi beats, Madhesi beats होइन। अनि स्पोटिफाईमा मात्र वीरेन्द्र केसरी छ, त्यो अब चेन्ज गर्न अहिले मिलिरहेको छैन। अनि त्यही हो। तर नवा चाहिँ मलाई दामी लाग्छ, किनभनेदेखि उसको लिरिकलहरू अरू सबै त मैले भन्नै पर्दैन होइन, अलरेडी छ। उसको हुन्छ नि the kind of music he chooses होइन, the kind of music he chooses होइन, त्यो चाहिँ बवाल लाग्छ क्या मलाई होइन। अनि त्यो टेस्ट भनौँ न, त्यो टेस्ट भनेको यत्तिकै आउँदैन क्या ब्रो होइन। त्यो चाहिँ after long time after listening to होइन the kind of thing होइन। अनि त्यसपछि त्यो होइन आफ्नो भाइब होइन, त्यो सबबाट आउँछ जस्तो मलाई चाहिँ पर्सनली त्यस्तो लाग्छ होइन। तर त्यो चाहिँ मलाई भवा लाग्छ क्या नवाजको होइन। अब अरू त्यो फ्लोहरू यताउति लिरिसिजम होइन, त्यो त मैले भन्नै पर्दैन होइन, एभ्रिबडी नोज होइन। त्यही हो।
तपाईँले नवाजको कन्सर्ट हेर्नुभयो, कस्तो लाग्यो नवाजको एनर्जी?
मलाई big shout out to all the event organizers है यतातिर।
ए अँ, बिग साउट आउट कर्म इभेन्ट्सले गरेको थियो।
कर्म इभेन्ट्स है, बिग साउट आउट है, big shout out to Tea Leaves होइन।
कर्म इभेन्ट्स, बिग साउट आउट।
अनि हाम्रो आकाश गौतम हल्का रमाइलो इभेन्ट है, बिग साउट आउट टु हल्का इभेन्ट। यसपालि ब्रो मलाई यति रमाइलो भयो नि यतातिर, किन भन न, किन you can imagine होइन, I was in box होइन, जस्ट होइन स्टिल काइन्ड अफ, बट अहिले जे होस् यतातिर मान्छेहरू चिनिरहेको छ होइन। त्यो बेला त्यो थिएन नि त। अनि 81 होइन, अब यतातिर मैले हाम्रो जिग्मे भाइ, बिग साउट आउट टु जिग्मे भाइ, टेन्जिन भाइ, big shout out to him है। अनि त्यसपछि निरव भाइ, big shout out to him होइन, आयुष भाइ, यिनीहरूलाई भेटेँ मैले होइन। By the way dope rappers है, भाइहरूले गर्दैछन् बिस्तारै होइन, आउँछन्। तर अब फर्स्ट टाइम भेटेँ कि यिनीहरूलाई मैले, अनि क्या दामी फिल भयो क्या मलाई। अनि मन्त्र रेस्टुरेन्टमा इभेन्ट अर्गनाइज गरेर तिनीहरूले होइन, भाइहरूले, big big shout out to है मन्त्र रेस्टुरेन्ट है, दामी भाइ होइन। म त्यहाँ फर्स्ट टाइम गएको, दामी मलाई मजा आयो कि जे होस् होइन, होइन ब्रोहरूले होइन भाइहरूले ऱ्याप हानिरहेको छन् होइन, त्यो चिल इन्भाइरोमेन्ट होइन। अनि त्यो स्ट्रिट नै क्या दामी छ नि होइन। त्यो स्ट्रिट नै जाँदाखेरि चाहिँ कस्तो भन्दाखेरि हल्का मिनी नेपाल जस्तो होइन, त्यो अब खाना पनि टक्क मजा आएको हाम्रो सबै होइन, थकाली सेटदेखि लिएर सबै कुरा खाना पाउने होइन, अनि बफसप पाउने होइन। अनि त्यो क्या दामी लाग्छ कि मलाई। अनि त्यो दामी समरमा फर्स्ट टाइम भेटेको नि मलाई क्या दामी लाग्यो क्या। अनि यो इभेन्ट अर्गनाइजरहरूले सबै हिपहप इभेन्ट्सहरू अर्गनाइज गर्ने, त्यहाँ जाने होइन, मान्छेहरूलाई भेट्ने होइन, अनि ब्रोहरूलाई त्यहाँ होइन। अनि त्यसपछि यसपालि चाहिँ यतातिर चाहिँ जो हिपहपको उस सिनहरू पनि बिस्तारै होइन आइरहेछ होइन। अनि त्यसपछि अरू ऱ्यापरहरू होइन, कुशल ब्रो एन्ड ग्याङ होइन, big shout out to them also है। अनि जे होस् रमाइलो भयो क्या, जे होस् अरू ऱ्यापरहरू पनि रहेछन् उनीहरू थाहा पाएँ होइन। अनि जे होस् यतातिर पनि बिस्तारै सिन I think होइन आउँछ जस्तो लाग्छ मलाई।
त्यही नवाजको कुरा रहेको थियो दाइ। अहिले नवाजले वर्ल्ड टुर हान्दैछ, how do feel about that?
दामी नि ब्रो, एकदम दामी नि ब्रो होइन, एकदम दामी नि ब्रो, एकदम setting an example also होइन। अनि त्यसपछि डिजर्भ्स it क्या, देखिन्छ क्या उसको काममै होइन, उसले होइन त्यो कन्सिस्टेन्सी होइन, अब उसको अप्टिमाइज वर्क फ्लो होइन, अनि जस्ट पर्फेक्ट क्या होइन। सो I think is होइन दामी गरिरहेछ होइन।
मेरो नवाजको सानो स्टोरी भन्छु क्या। मैले नवाजलाई जनवरीमा हिटअप गरेको थिएँ, "Bro, let's do a podcast" भनेर।
होइन, January 2025, beginning of the year। अनि मैले बिहान 6 बजे डिएम गरेको, he replied 8 बजी होइन। अनि ओके ब्रो, कहिले चाहिने हो भन, let me know भन्यो। I tell them like okay, एक दुई एक महिनापछि मिल्छ भने यताउता होइन। ब्रो नेपाल गयो, बवाल बनायो, डिएमै छैन अहिले त ब्रो, क्रेजी। अब लाइक अहिले चाहिँ कस्तो भइसक्यो उसको अलरेडी अब US world tour, I mean US tour start हुँदैछ। So we been on the work like almost एक वर्ष हुन आँट्यो होला, because I wanna get a podcast with him. Now I'm just waiting US tour सक्छ अनि बल्ल I have a chance to talk with him, like उसको अब हुन्छ नि लुक ब्याक गर्ने, how was everything होइन, in terms of like tour, उसको टिम त crazy. You see how much work he's been putting out, not just उस एक्लै गरे होइन नि त होइन, उसको टिम नै अब यस्तो दामी छ कि even when he's on the road उसको म्युजिक आइरहन्छ क्या। जङ्गे bro, big shout out Jange bro.
Big sir.
अँ, बिग साउट आउट ब्रोले त आम्बो, like I feel like Nawaz, he doesn't care about अब भिडियो प्रोडक्सन वाइज क्या, उसलाई मतलब छैन। I mean मतलब त होला, तर he has so much trust in them, like he lets everybody do that thing. अब कहाँ युकेमा बसेर दुईवटा ट्र्याक होइन, युके नभनौँ, टोरन्टोबाट he went back, तिनवटा एल्बम, I mean तिनवटा गाना त निकालिदिइसक्यो विथ भिडियोज।
अप्टिमाइज के, he is optimize त्यही भन्छु, perfectly optimize क्या।
Workflow त त्यही त, I feel like म त यस्तो दामी लागेर आम like
He is like perfectly optimize bro. अनि प्लस उसको देखिन्छ होइन, टिमवर्क ग्रुप होइन, भेरी क्लोज बन्डेड होइन, अनि लोयल होइन, त्यो पनि एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ कि मलाई होइन। अब जस्तै हुन्छ नि अब आर्टिस्टहरू होइन, त्यो किसिमको त्यो बन्डिङ होइन, त्यो गर्नु दामी हो जस्तो लाग्छ कि मलाई होइन। त्यो देखिन्छ कि उनीहरूको एकदम दामी छ कि। अनि उसको वर्क फ्लो अलरेडी अप्टिमाइज छ, उसले आफैले मिक्स मास्टर हानिदिन्छ होइन, अनि it's very optimize.
तपाईँले निरव भाइ र नवाजको सुन्नुभएको छ?
अँ, सुनेको थिएँ, दामी दामी लागेको थियो होइन। सो नाइस अफ होइन नवाज ब्रो होइन, big shout to both Nirav भाइ एन्ड नवाज ब्रो होइन। त्यो चाहिँ दामी लाग्यो मलाई होइन। अनि त्यस्तो छ क्या नवाज मान्छे चाहिँ त्यस्तो छ क्या, if he likes he just does it के, he doesn't care about how big or small you are के होइन। अनि त्यो सबैले गर्न सक्दैन नि होइन। So that's
म र जिग्मे भाइ अस्ति कुरा गरेको थियो स्टुडियोमा। He's brought up so many people in the game, Yabi the GOAT, यताउता, अब लाइक निरव भाइलाई पनि फिचर होइन, because I don't think he list, I mean उसँग like already so many project backed up होइन, and still giving time to all this artist. त्यो चाहिँ मलाई अति दामी लाग्यो नवाजको चाहिँ। So like so much respect to the guy.
so much respect man, yes absolutely.
अरू के छ नवाजको बारे कुरा गर्नु भने? Yeah bro, let's get on the pod real soon. डालसमा I'll be there होइन। अनि बिग साउट मधेसी दाई पनि, मधेसी बिच दाई पनि, कज अरू अब लाइक कज टोरन्टोमा नि आर्टिस्ट छ। I try to, हामी ठ्याक्क नवाजकै हुने बेला पनि I try to work with you to get Ayush on the track, right? अब लाइक त्यो चाहिँ भएन अनफोर्चुनेटली, बट अब दाइको अब लाइक let's hope हाम्रो टोरन्टो ऱ्यापर्सहरूसँग पनि लिङ्कअप होस् होइन।
Yeah man, absolutely man, we have already been talking होइन। त्यो हाम्रो गर्ने प्लान चाहिँ, तर त्यही हो कि यहाँ भएपछि felt like it's better do it in person क्या होइन। अब यहीँ छ होइन, 1.5 घन्टा ड्राइभ हो होइन। अनि त्यसपछि तर त्यही हो, सबैको स्केजुलिङ टाइम होइन, maybe it will happen maybe in some coming summer maybe before that होइन। त्यो सबैको टाइमिङ मिलाएर, किनभने मलाई पनि छ कि because after all होइन, नेपाल त छँदैछ होइन, I feel very connected होइन। अनि तर यहाँ पनि त यो पनि त घर जस्तै त हुन्छ नि अब होइन, यत्रो वर्ष बसिसक्यो होइन। तर त्यही भएर यतातिर पनि अब हल्का हुन्छ नि बिस्तारै गर्ने भन्ने ऊ चाहिँ सजिलो हुन्छ नि भाइहरूसँग कोल्याब गरेर होइन, अनि उ गर्ने। तर त्यही हो, समयको अभावले गर्दाखेरि चाहिँ होइन अलिकति टाइमिङ सबैको मिलिरहेको छैन समरमा होपफुली होइन। अनि त्यो पनि छ। फेरि मसँग आफ्नो पनि अहिले छ होइन, अब भियोमासँग पनि अर्को नेक्स्ट ट्र्याक एउटा आउँछ होइन, डिके भाइसँग आउँदैछ होइन। अनि अरू पनि प्रोजेक्टहरू एउटा दुइटा मतलब जस्ट कन्सेप्ट फेजमा छ होइन। अनि त्यही भएर चाहिँ नि मलाई पनि टाइम चाहिँ एकदम कन्सट्यान्ट नै हुन्छ क्या। तर इच डे मैले भनौँ न 2 घन्टा जति पाउँछु होला कि, विकेन्ड्समा चाहिँ पाउँछ होइन, तर विकडेजमा समटाइम्स मेबी 1 our होइन, अर मेबी लेस।
त्यस्तो हुन्छ।
हजुरलाई how do feel 100K subscribers युट्युबमा?
Thank you so much to all the supporters, fans है, जसले चाहिँ होइन हुन्छ नि हाम्रो कन्टेन्टहरू होइन ऊहरू मन पराइदिनु भएको छ। And I feel like that belongs to everybody who has contributed to the channel होइन। अफकोर्स जनचेतना सिग्निफिकेन्ट होइन, डिके सागर, बिग साउट टु मेरो भाइ होइन। अनि फर अल the trust होइन, अल the bond होइन, अन्डरस्ट्यान्डिङ होइन, कालकवि भाइ, व्योमा भाइ, डिवन भाइ, शब्दजाल। मैले इपी निकालेको थिएँ कि एउटा किङ्स अफ the mic भन्ने, त्यसमा चाहिँ नि शब्दजाल भाइ, व्योमा भाइ, डिवन भाइ, मानिया ब्रो है, अनि रेक्स भाइ, रेक्स भाइ पनि थियो। बिग साउट टु रेक्स भाइ अल्सो है, दामी पर्सन है।
रेक्स म्युजिकसँग चाहिँ हजुरको कुनै गाना छ?
छ नि मसँग।
टन्नै छ होला। मैले चाहिँ नयाँ एल्बम मात्रै सुनेछ।
मेरो इपीमा उसले गरेछ एउटा भाइले, Kings of the mic EP भन्नेमा। अनि उसले चाहिँ मेरो एउटा उसको एल्बम हो कि इपी थियो, पार्टी भन्ने सङ छ। पार्टीमा चाहिँ नि पर्पर र ग्वाला भाइहरू पनि छन्, big shout to them also है, तिनीहरू पनि छन्। अनि त्यही हो, डिवन भाइसँग पनि कुरा भइरहेछ होइन। डिवन भाइ पनि एकदम दामी होइन, जे उताबाट गर्न खोजिरहेछ, उसको पनि अब within the resources and resource constraint होइन, उसको पनि अब आफ्नै छुट्टै काम पनि गर्छ उसले होइन। अनि त्यही हो।
अरू कुनै ऱ्यापर छ त हजुरसँग like that you wanna like work with, हामीले नसुनेको, like let's Indian or even like यहीँको आर्टिस्ट भयो, Canadian?
I would prefer more नेपालकै अहिलेलाई चाहिँ। अनि तर yeah man, I'm always open, like if the vibe matches होइन, that's the thing होइन। भाइब म्याच भयो भने if I feel like I can contribute something, I can make it better होइन, then yeah, why not होइन।
What would Madesi Beats X Drake sound like? Would that be a dream?
Dream, yeah, man, that would be a dream for sure, yeah.
है?
That would be, yeah.
अरू like you've ever worked, तपाईँको नयाँ के आफै एल्बम पनि गर्नुहुन्छ?
मैले एउटा इपी निकालेको थिएँ, त्यो मैले अघि भनेँ नि होइन। Big shout to all the artist were on that EP है, व्योमा भाइ, डिवन भाइ, मानिया भाइ, शब्दजाल भाइ, रेक्स भाइ होइन।
कति लङ्घ गयो?
यो चाहिँ नि 2 वर्ष 2.5 वर्ष यस्तै अगाडि होला। अनि त्यसको अनि त्यो चाहिँ मेरो फर्स्ट इपी थियो, त्यसपछि चाहिँ मैले निकालेको छैन।
Is there reason?
I'm just focusing more on like singles and working with other artists rather than trying to come up with my own EP. I just want to contribute in the more जस्तै अब हुन्छ नि डिके भाइ भयो, कालकवि भाइ भयो होइन, व्योमा भाइ भयो, उनीहरूसँग नै म अहिले चाहिँ नि फोकस गरिरहेको छु।
तपाईँको चाहिँ एउटा, how do I put this? हजुरको फ्यान त नभनौँ, तपाईँलाई अहिले धेरै साउट आउट दिने चाहिँ सञ्जय सिलवाल दाई। Do you have any message for him? Because I heard like he's been trying to talk to you.
Yeah, we had a big shout out to है ब्रदर है, सञ्जय सिलवाल ब्रदर। एन्ड दामी लाग्छ मलाई, उहाँको पोडकास्टहरू पनि म हेरेर आउँछु है। अनि मेरो इन्स्टाग्राममा कुरा भएको थियो, अनि maybe sounded like he might come here होइन, I don't know when, but in future होइन। अनि भयो भने मेबी you can meet होइन।
Yeah, that'll be another episode for sure. होइन दाइको?
So yeah man.
दाइलाई चाहिँ म सोधिहालेँ in terms of, because you make music and you know so many people. What do you think about musical beef?
I mean, it's part of the culture, nobody can deny होइन। तर कति एक्सटेन्टमा लैजाने भने this is again, this is not black and white, this is grey, right?
But do you think there's a limit?
Could be grey also होइन, मेरो पर्सनल ओपिनियन होइन। कति एक्सटेन्टसम्म त्यसलाई लाने होइन, as long as it is personal, I think that's maybe okay. तर पर्सनलमा पनि अब कति हाइटमा होइन, अब होइन, अनि तर कम्युनलमा चाहिँ जानु भएन क्या। It should not go on होइन, on a broader thing क्या, होइन। अनि त्यही हो, but as long as you know it's like किन स्पोर्ट्स जस्तै मान्छ त नि, होइन। अब जस्तै त्यो होइन, it's like a sports होइन, त्यो ऊहरू चल्छ पर्सनल होइन। अब it's I don't enjoy like I would होइन, अब त्यो बिफ सङको लागि नै ट्र्याक बनाउने अथवा होइन त्यसरी म इन्जोय चाहिँ गर्दिनँ होइन। तर I cannot deny it is होइन। त्यो ऊ चाहिँ म त्यस्तो भाइब मसँग त्यस्तो कुराले चाहिँ मलाई भाइब चाहिँ हान्दैन भनौँ न धेरै। अनि त्यही हो, तर आफ्नो विचार हो होइन, त्यही हो।
मलाई चाहिँ I have no, मलाई चाहिँ अब let me put it this way कि जब मैले नवाजको र जेम्सीको स्टार्ट भयो नि, because थोरै ब्याकग्राउन्ड गर्दा चाहिँ मैले नवाज सुनेको भनेको जस्ट रिसेन्टली हो, लाइक 2 इयर्स अगो। तर मैले जेम्सी सुन्न थालेको चाहिँ it was back when COVID happen, because उसको भोकल्स, you know Jemsii right, अनि उसको त्यति बेला ड्रिल चलिरहेको थियो नि त कोभिडको बेला। अनि ठ्याक्क मैले कहाँबाट चाहिँ लाइक युट्युबमा उसको भेटाएँ क्या गाना होइन, अनि kinda struck me like Pop Smoke तर नेपाली भर्जनमा क्या। अनि I started listening to him a lot. अनि ठ्याक्क त्यति बेला चाहिँ अब उसको बिफ भएछ नवाजसित होइन। अनि that's how I started like के भन्छ नवाज पनि साइडमा सुन्न। तर मैले अनि अस्ति न्युयोर्कको दाइ छ एउटा बिजी भन्ने, बाबाजीहरू सुन्नु भएको छ कि छैन होला तपाईँले, जे होस् मैले दाइलाई सोधेको थिएँ like what you think about Nawaz र जेम्सीको बिफ होइन। I asked him like who do you feel कसले चाहिँ जित्यो जस्तो लाग्यो भनेर भनेको थिएँ होइन। अनि even though answer I had an answer in mind क्या, मलाई लाग्छ होइन, even though they had a beef, I think it's the people audience who won in terms of like music wise, because अब like they both brought out best of each other होइन in a musically way. तर अब रिसेन्टली अब जब झोला र नवाजको भयो, I think that went a little too ahead होइन। What you think about that?
Yeah, I also have same thought as you. I think that was a little ooh, होइन, again, like coming back, you can't be like openly racist नि होइन। पर्सनली होइन, जे गर्दा पनि भयो कि, तर कुनै पनि एथनिक ग्रुपमा होस् होइन, त्यो अथवा त्यो कम्युनल उसमा होस् भने त्यो I think होइन, त्यो चाहिँ नइन्क्लुड गरेको राम्रो मेरो विचारमा चाहिँ होइन। अनि that's why होइन, लाइक ऱ्याप भनेको अब क्वालिटी बार्स देऊ न, ठिक छ होइन, अलिकति होइन क्वालिटी बार्स दिएर उसलाई पर्सनल लेभलमा होइन एट्याक गर न। If you are directly होइन that's like मेरो विचारमा चाहिँ that's not a hip hop होइन। अनि त्यही हो। तर भाइ चाहिँ ट्यालेन्टेड लाग्छ मलाई होइन, दुवैजना ट्यालेन्टेड छन् होइन, बोथ are talented. के अरे लिल झोला भाइ वीरगन्जतिरकै हो, वीरगन्ज भनेको मेरो कलैया नजिकै हो होइन। नवाज पनि फेरि जितपुरको हो क्या, मतलब he's not right like I think probably born and brought up everything Kathmandu, तर हुन्छ नि ड्याडीको अथवा कसैको पहिलाको घर होइन। So like pretty close ST man भाइ, बिग साउट टु हिम है। ऊ पनि निजगढ उतातिरको बाराजी सेम जिल्ला, मेरै जिल्लाको हो भाइ।
Are you in talks ST म्यानसँग?
ए sometimes we exchange.
के आउँदैछ?
No, he is already होइन, ऊ आफै प्रड्युसर छ, आफै आर्टिस्ट छ, आफै सबै कुरा छ होइन, भेरी ट्यालेन्टेड होइन।
Already a producer है,
अनि त्यसपछि
उसको स्टोरी पनि क्रेजी रहेछ।
उसको स्टोरी पनि बिग साउट टु हिम है, उसको स्टोरी पनि क्रेजी छ। जो कुरा हुन्छ हाम्रो होइन, कुरा चाहिँ हुन्छ होइन। अनि त्यही त, अनि त्यही हो।
सो दाइले यति धेरै ऱ्यापर्सहरू सँगै ल्याउनु भएको रहेछ होइन, in terms of Madhes wise, how do you see next few इयर्समा, how do you see Madhesi rap going against like going up in नेपालमा वाइज?
डेफिनेटली म्यान होइन, बिस्तारै I think it's going to rise more and more and more होइन, because I already see lot of rappers क्या, जसले चाहिँ अब हुन्छ नि त्यस्तो फिनिस प्रडक्ट राम्रो निकालेको छैन, but I see that they have potential क्या होइन। If we invest work with them होइन, अनि गऱ्यो भने केही निस्किन सक्छ क्या, मतलब हुन्छ नि। अनि लट्स अफ ऱ्यापर म्यान, अनि थुप्रो छ क्या जुन मैले नाम अहिले सम्झिरहेको छैन होइन। अनि यिनीहरू चाहिँ कस्तो भनेदेखि They have it होइन, तर पुरा फुली होइन। अनि so yeah, my plan is to होइन, समबडी who is होइन जेन्युन होइन, अनि नाइस ह्युमन बिङ होइन, अनि त्यसपछि ट्यालेन्ट छ होइन। If he also likes my vibe, wants to work with me, then yes, why not? It's like I'm kind of trying to contribute something भनौँ न होइन। अब after all we are Nepali होइन, we should be proud, that is our first identity होइन, we should always be proud of that होइन। तर जुन एथनिक आइडेन्टिटी पनि हुन्छ नि त मान्छेको आफ्नो जुन लोकल ठाउँको होइन, I think we should be proud of that also होइन। अनि त्यसपछि दुइटैलाई चाहिँ इक्वली लानुपर्छ क्या। अनि यसो गर्दाखेरि के हुन्छ भनेदेखि भन्छ नि, जस्तै क्रेजी करण भाइले भन्छ नि, जस्तै यो गर्दाखेरि चाहिँ ल्याङ्ग्वेजहरू प्रिजर्भ हुन्छ कि डिजिटल फर्ममा रेकर्डेड भयो नि त कल्चर ल्याङ्ग्वेज तिम्रो होइन। अनि त्यो चाहिँ नि that's good नि होइन, that's your होइन। जस्तै big shout to OMG Spark भाइ, I love the way what he is doing होइन, लाइक कल्चरल उसलाई चाहिँ उसले फ्युज गरेर होइन, just he is preserving the culture नि होइन, अनि ल्याङ्ग्वेज होइन, अनि त्यो राम्रो पनि लाग्छ क्या। अब जस्तै नेपाल यति सानो छ होइन, तर if you focus on the diversity, it's very diverse both होइन, कल्चरली होइन, एथनिक ग्रुप वाइज र जियोग्राफिकली पनि क्या। अब यतातिर मान्छे डाइभर्सिटी डाइभर्स पार्नलाई होइन, डाइभर्स भनेको त राम्रो कुरा हो नि त, त्यहाँ अलरेडी नेचुरली डाइभर्स छ क्या ब्रो हाम्रो नेपालमा होइन। But if we just make proper होइन त्यो ऊ होइन, र त्यही भएर त्यो आर्टहरू चाहिँ होइन सबैबाट आउनुपर्छ क्या। ऊ चाहिँ मलाई पनि मन छ क्या, जस्तै हुन्छ नि अब अर्कै कुनै एथनिक ग्रुपहरूको ऱ्याप अथवा के गर्छ त्यो हेर्दाखेरि आफूलाई रमाइलो, त्यो भाइ ब्रोले भन्यो नि कस्तो हुन्छ भनेदेखि लिरिक्स नबुझे पनि भाइब अन्डरस्ट्यान्ड गर्छ क्या मान्छेले होइन। लिरिक्स बुझ्नलाई चाहिँ तिमीलाई त्यो ल्याङ्ग्वेज थाहा पाउनुपर्छ, तर भाइब बुझ्नलाई चाहिँ नि you don't need to know the language क्या होइन, जस्ट फिल क्या होइन। अनि त्यही भएर होइन जस्तो दामी लाग्छ क्या मलाई त्यो ओएमजी स्पार्क भाइले जसरी गर्छ नि होइन, त्यो पनि दामी हो।
मैले पनि ओएमजी स्पार्क सुनेको, नेवारीमा गाउँदो रहेछ एक दुईवटा बार्सहरू, त्योबाट मात्रै मैले पनि लाइक क्लोज एटेन्सन they like गाना I mean like सुन्छु भनेर सुनेको होइन।
हो, दामी दामी दामी। त्यो त मान्छेहरूलाई पनि एउटा हुन्छ नि त, थाहा हुन्छ नि, ए ल यस्तो हुँदो रहेछ भनेर होइन। जस्तो डिके भाइले त्यो हान्यो होइन, ए अँ यस्तो हुँदो रहेछ होइन, ए मैथिली यस्तो साउन्ड गर्दो रहेछ नि, कति मान्छेलाई थाहा पनि छैन नि त मैथिली कसरी साउन्ड गर्छ भनेर होइन। अब त्यो सुनेपछि मान्छेलाई एटलिस्ट थाहा हुन्छ नि त होइन। अनि र लिरिक्स नबुझे पनि होइन, अलिअलि हुन त सबै संस्कृतबाट आएको हो होइन, लट अफ ओभरल्याप्स भनौँ न, केही वर्डहरू त ठ्याक्कै मिल्छ नि, जस्तै नाउनहरू होइन, एडजेक्टिभहरू यताउति होइन, भर्बको चाहिँ अलिकति फेरि मधेसमा पनि फेरि तिनवटा मतलब तिनवटा चारवटा छ क्या फेरि यता। ब्रोलाई थाहा छ कि छैन?
थाहा छैन।
अब जस्तै तिमी इस्टतिर गयो भने मैथिली भयो, सेन्ट्रलतिर भोजपुरी भयो, वेस्टतिर गयो भने अवधि भयो। अब त्यसमा थारू ल्याङ्ग्वेजहरू अरू पनि हल्का हल्का भेरिएसन्सहरू छ क्या। मतलब बुझ्न चाहिँ बुझ्छ होइन, तर अन्डरस्ट्यान्ड पनि गर्छ, तर बोल्न चाहिँ एक्ज्याक्टली सक्दैन क्या। जस्तै यतातिर अवधि अथवा भोजपुरी बोल्ने होइन, अब ठ्याक्क जसरी हुन्छ नि त्यो, मतलब त्यहाँ पनि डाइभर्सिटी छ भनौँ न, भन्नु खोजेको क्या। मतलब विदिन त तलको साउथ पनि माथिको पार पनि हाम्रो होइन थुप्रो छ नि त्यता, वेस्टतिर पनि इस्टतिर पनि होइन। So yeah, I think we should love and appreciate the diversity, man. अनि त्यही हो।
मलाई लाग्छ तपाईँको ठुलो रोल छ in terms of like giving recognition to हाम्रो मधेस साइडमा पनि, because अब लाइक कतिले त थाहा पनि थिएन, जस्ट लाइक मी, मलाई थाहा पनि थिएन यस्तो कुराहरू, because अब के भन्ने, अब like it's not up there in terms of like music wise, अब डिजिटल वाइज छैन त्यस्तो कुरा, अब बल्ल भर्खर आउँदैछ। So big shout out to you too दाइ। तपाईँले यति धेरै आर्टिस्टसँग काम गर्नुभएछ, like how do you make them feel? अब कसरी तपाईँ लाइक you said सबै कुरा भर्चुअली हुन्छ, how do make them trust you?
I don't know, bro. I think maybe it's like some kind of personal connection. And vibe match हुन्छ होइन। अनि त्यो भाइब म्याच, पर्सनल कनेक्सन भएपछि त्यो आफै हुँदो रहेछ क्या होइन। अनि या, I would say त्यो भाइब नै म्याच हुन्छ, होइन? अब जस्तै कुरा गर्दाखेरि, होइन, जस्तै हुन्छ नि, अब उसले फिडब्याक दिन्छ, होइन, अनि मोस्ट अफ the time मलाई ओके नै लाग्छ। म त्यसलाई काउन्टर हान्यो भने उसले ओके गर्छ, अथवा मैले के भन्यो भने उसले ओके, मतलब एउटा त्यो अन्डरस्ट्यान्डिङ, राम्रो किसिमको अन्डरस्ट्यान्डिङ भनौँ न। अनि त्यसले गर्दाखेरि I think help हुन्छ मलाई, होइन? अनि त्यही हो। अफकोर्स, होइन, प्रोज एन्ड कन्स पनि हुन्छ, होइन? जस्तै इन पर्सन भएको भए त्यो चाहिँ अझै अर्कै किसिमको हुनसक्थ्यो कि, होइन? अनि भर्चुअल भएर अलिकति हुन्छ नि त, अलिकति टाइममा कुरा भयो, त्यसपछि फेरि एकछिन ग्याप भयो, अर्को टाइममा त्यो ग्यापमा मान्छे के के अर्कै केही मुडमा हुन्छ, होइन, के के हुन्छ, त्यो बेलासम्म केही अर्कै क्रिएटिभ ऊ आउन सक्छ, होइन? किनभने अब क्रिएटिभ उसमा त्यही त हो नि, होइन? It depends upon what kind of mental state you are also नि त, what kind of vibe you are in, होइन? अनि what kind of energy you are exchanging with the other person, होइन? अनि त्यही हो, मेरो केसमा चाहिँ I'm lucky to have these nice people, होइन, that I'm working with, होइन? उनीहरूसँग जस्तै झ्यापझुप ल यसो गर्ने यस्तो गर्ने, होइन, फिडब्याकहरू अनि मजाले हुन्छ क्या। अनि त्यही हो।
Let's say म अलि अननोन ऱ्यापरले, तपाईँले मलाई चिन्नु हुँदैन, but I been trying work on music and rap or get in the यो म्युजिक इन्डस्ट्रीमा, would anybody able to be approach you in like अब सिधै इन मेसेजिङ वाइज, दाइ मलाई यस्तो मेरो भाइब छ, would you be able to make beats for them or like how does it work now तपाईँलाई?
Yeah, so right now I'm not focusing on selling the beats. तर त्यही हो, म उतातिर, होइन, मधेसतिर अनि नेपाली हिपहपमा मै फोकस गरिरहेको छु। तर whenever I see any messages like DM or whatever, I just send them my email, होइन? यो इमेलमा चाहिँ नि you can just send me, होइन? अनि when I have time I listen to it, होइन? अनि if I have some feedback, होइन, I just send them, होइन? But I yeah I'm open to listening, होइन? तर and if I really like it, होइन, then yeah, why not? Like if I really see that there is something that, yeah.
Because अहिलेको बिट कल्चरमा चाहिँ कस्तो भइसकेको रहेछ मैले हेर्दाखेरि पनि एभ्रिथिङ is so commercialise. अब एउटा बिट किनेर रोयल्टी रे यताउता, अनि त्यसपछि you cannot stream over 1000, त्यो अर्कै फेरि प्राइसिङ वाइज होइन। ऱ्यापर हुन पनि बिट सेलेक्सन गर्नै गाह्रो रहेछ क्या।
Yeah bro, music is beat, होइन? कस्तो बिट सेलेक्ट गर्छ त्यसले पनि धेरै इम्प्याक्ट गर्छ, होइन, ओभरअल ट्र्याकमा, मुडमा। त्यही मैले भनिअघि नवाजको बिट तिमीले मैले सुन्यो भने मलाई त्यो क्या दामी लाग्छ मलाई उसको चाहिँ, होइन? अनि त्यही हो, डिके भाइले पनि खतरा खतरा गर्छ, होइन, जुन उ गर्छ। भ्योमा भाइले पनि खतरा खतरा उसको म्युजिक टेस्ट पनि भइहाल्छ। डिके भाइ र भ्योमा भाइ दुइटैको म्युजिक टेस्ट भइहाल्छ क्या, होइन? अनि उनीहरूले फिडब्याक पनि दिन्छ क्या मलाई दामी दामी, होइन? मैले पनि कहिलेकाहीँ यसो दिन आउँछु, होइन? तर त्यही हो, त्यो प्रोसेस चाहिँ मजा आउँछ भनौँ न।
तपाईँको म्युजिक टेस्ट चाहिँ कस्तो छ? बिसाइड्स नेपाली आर्टिस्ट अनि हाम्रो मधेसको आर्टिस्टहरू, who you ever listen to when you have time?
एउटैलाई चाहिँ लिसन गर्दिनँ म, ऱ्यान्डमली यतिकै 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 यति लिसन गरेर आउँछु, होइन? यता अनि पुरानो पुरानो ट्र्याकहरू छ जस्तै, होइन, त्यो मैले साथी भने नि त्यो अघि न त्यो वाटरलुवाला, उसँग लगाएपछि एकताका म बोसानोभा खुब सुन्थेँ। अनि अहिले पनि कहिले काहीँ यतिकै सुन्छु ज्याज।
कताको आर्टिस्ट?
ज्याज बोसानोभा भनेको यता साउथ अमेरिकन ब्राजिलतिर, होइन, हुने, होइन? अनि ज्याज पनि मलाई हुन्छ नि, ज्याज पनि जस्तै ज्याज पियानोहरू जस्तो रोबर्ट ग्लास्पर टाइपको, होइन? अनि त्यसपछि म हिपहपमा पनि सुन्छु, होइन? अनि त्यसपछि तर त्यो साथीले गर्दाखेरि चाहिँ अनि त्यो मलाई म की बजाउँछु नि त, अनि किजहरू बजाउँदाखेरि ऊ he was so much into jazz के। अनि I learn, होइन, उसँग बस्दाखेरि चाहिँ, होइन, जस ज्याजको कुराहरू, होइन, एक्सटेन्डेड कर्डहरू यताउति, होइन, नियो सोलहरू, होइन, 11 13, होइन, त्यस्तो। I mean I could just play them on the keys. अनि त्यसपछि मैले त्यो किजमा बानी त्यो साथीसँग, होइन, त्यो गर्दा गर्दा त्यो बसेकोले त्यसले मलाई अलिकति हेल्प पनि गर्छ। जस्तै कहिलेकाहीँ म हुन्छ नि स्याम्पल आफैले बनाइदिन्छु depending upon what kind of vibe I need or if I'm listening to something I can interpolate that, होइन, or I can select a sample but I can play the counter on top, होइन।
त्यो चाहिँ एउटा फ्लेक्सिबिलिटी हुन्छ, होइन? I can do my own sound design and then I can play. हुन त मिडीमा ड्र गरेर गरे पनि भयो, तर त्यसो गर्दाखेरि चाहिँ भाइबमा हुन्छ नि त मान्छे, होइन? त्यो भाइब ब्रेक हुँदैन क्या, होइन? I'm listening and I'm just, होइन, ट्राइङ टु प्ले समथिङ, होइन, एन्ड सी, होइन, कुन चाहिँ भाइबले चाहिँ अलिकति उ गरिरहेछ। अनि त्यही हो।
कति भयो तपाईँले के सिक्नु भएको? रिसेन्टली हो, रिसेन्टली त होइन होला नि?
मैले म म्युजिकमा एकदम सिरियसली लागेको, होइन, चाहिँ पढाइ सढाइ सकेर कामसाम सुरु गरेपछि क्या। अनि 2010देखि, होइन, 2008, 2010को बिचमा भनौँ न। अनि त्यही बेलादेखि हो। अनि त्यसपछि यहाँ हाम्रो साथीहरू पनि हुनुहुन्थ्यो, होइन? एउटा चाहिँ रिटायर्ड, होइन, ब्रिटिस आर्मी दाई हुनुहुन्छ, प्रेम दाई, बिग साउट टु हिम है। अनि उहाँले चाहिँ नि बजाउनुहुन्छ कि, इन्स्ट्रुमेन्ट पनि बजाउनुहुन्छ। अनि रेडियो नेपालमा भोइस टेस्ट पनि पास गर्यो क्या। अनि उहाँसँग पनि मेरो ज्यामहरू भइरहेको थियो, होइन? अनि त्यसपछि जगदीश घिमिरे छ, दामी सिङ्गर, होइन, बिग साउट टु हिम। ऊ अहिले अटोमा बस्छ, उसले पनि गीत गाउँथ्यो। अनि त्यसपछि उसले गिटार पनि बजाउँथ्यो। मैले गिटार बजाउनु चाहिँ उसकोबाट सिकेको क्या। उसले नाइट स्टे गर्न आएको थियो मेरोमा, अनि गिटार उसको छुट्यो क्या, अनि उसले छोड्यो। अनि त्यसपछि मैले त्यो गिटार यत्तिकै हुन्छ नि, यत्तिकै गरेर आएको थिएँ, होइन? त्यसपछि हेरौँ त भनेर एउटा कर्ड चाहिँ बजाउन सकेँ क्या। अनि त्यसमा हल्का गाए जस्तो भने, ओ दामी हुँदो रहेछ यो त, होइन? अनि किनभने त्यो गिटार भएपछि त गाउनलाई, होइन, त दामी हो नि त, होइन? अनि त्यसपछि मैले गिटार पनि त्यसपछि किनेर अनि बिस्तारै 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 सिक्दै गएँ म गिटार पनि। गिटार म ठिक ठिकै बजाउँछु, त्यस्तो खतरा होइन, तर मेन किज बजाउँछु।
हजुरलाई even though you been working almost भन्नुभयो अलमोस्ट डेकेड जति नै म्युजिकमा पनि, एन्ड तपाईँलाई लाग्छ it took a very long time for you to break through यस्तो like in terms of recognition?
I'm not sure. म आएको कति नै वर्ष भयो र, 2000, त्यही कोभिड तक, होइन, त्यो 2000, होइन, 5-6 years. So it's okay, man. Like, I don't feel, I just feel lucky actually that I'm getting the thing. अनि त्यही हो। तर त्यही हो, त्यो गर्दै जानुपर्ने रहेछ क्या, होइन? यो if you without focusing too much on the result क्या, होइन?
त्यही मैले पनि त्यही फलो ब्याक गरेँ हल्का त्यो, कज तपाईँको फर्स्ट नै त नि हिट भएको थिएन होला, तपाईँले पनि कति अब लाइक डाउनफल थियो होला, but the thing is you keep like you work consistent.
Right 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 right
अनि ब्रेक थ्रु मैले लाइक सोचेँ कि लाइक अब वर you ever like कस्तो भन्ने, वर you ever like तपाईँलाई कहिले लाइक भएको थियो कि त मलाई ल ब्रेक थ्रु नै भएको छैन, अब म गिभअप गरिदिन्छु भनेर? Because there's so many artist right now in terms of like who look for like अब हुन्छ नि चाँडै रिजल्ट चाहिने क्या, because it takes a while at least.
त्यस्तो त्यही त, चाँडो रिजल्ट मलाई चाहिँ त्यसमा चाहिँ त्यस्तो चाहिँ मलाई थिएन ब्रो, किनभने म्युजिक भनेको मलाई चाहिन्छ क्या। Even if I'm not releasing something, होइन, म चाहिँ अब हुन्छ नि, अब यत्तिकै कुनै कहिले बिट मात्र बनाएको छ भने बिट मात्र बनाएको, त्यसमाथि म किज बजाएर, होइन, अथवा त्यो गरेर बस्छु क्या। अनि even if I'm not releasing something like that, I'm doing that, like I need that, होइन? त्यो भएन भने मलाई के मिसिङ भए जस्तो भए जस्तो हुन्छ क्या। So I never felt like okay, त्यस्तो चाहिँ मैले फिल गरिनँ, होइन? बरु चाहिँ के हो भनेदेखि no, I have to do, होइन, अहिले, होइन, अब के कसरी, होइन, अझ कसरी उ गर्ने, होइन, इम्प्रुभ हुने भनेर सोच्ने हो क्या त्यो। अनि कन्सिस्टेन्ट पनि हुनु पऱ्यो, होइन? अनि त्यही हो।
Do you have any messages? I mean, do you have any message for all the artists coming out in terms of like longevity wise भयो कि like अब कसरी how do you sustain yourself or how do you break through the barriers हुन्छ नि म्युजिकमा, even though like firstly result पाएन, secondly result पाएन, it's okay होइन? You have any messages for them?
Yeah man, त्यही हो, होइन, फाइन्ड अ गुड, होइन, स्टुडियो अर म्युजिक प्रड्युसर, होइन, have Have the relationship होइन। ट्यालेन्ट त अफकोर्स चाहि नै हाल्यो होइन, त्यो त प्रिरिक्विजिट नै भयो होइन। You need to be होइन, त्यो चाहिँ अब त्यो स्किल चाहिँ होइन कति वर्ष हुन्छ होइन, त्यो वर्ष गरेर अनि त्यसपछि होइन आउने कुरा हो। त्यो स्किल त हुनै पऱ्यो, that's a prerequisite. तर also focus on the interpersonal स्किल्सको कुराहरू होइन। जस्तै हुन्छ नि अब ऱ्यापरहरू होइन, जस्तै भाइहरू त धेरै अब यङ नै छन् होइन। अनि अब केही कुरा मन परेको छैन भनेदेखि पनि अब हुन्छ नि त्यसलाई अब प्रोफेसनली कसरी भन्न सकिन्छ विथआउट होइन फ्लिपिङ एन्ड you know होइन, त्यो कुराहरू होइन। जस्तै केही मन परेको छैन भने पनि अब त्यो मैले बोल्दाखेरि होइन त्यसको इम्प्याक्ट के हुनसक्छ होइन, नहुनसक्छ होइन। आफैलाई नराम्रो भने किन गर्ने? I mean, if you are doing something होइन एन्ड केयरफुल होइन, जस्तै भनौँ न अब as a second person you're watching that and you know that that's gonna harm, मलाई नै हार्म गर्छ त्यसले, why to do that के होइन। अनि त्यस्तो कुराहरू होइन। अनि कन्सिस्टेन्ट हुनु पऱ्यो। अनि रिजल्टभन्दा पनि you need to enjoy the process क्या हुन्छ नि। अब त्यहाँ लिरिक्स लेख्दाखेरि बिट सुन्दाखेरि होइन त्यो इन्जोय गरेर गर्नु पऱ्यो क्या। यतिकै होइन जबरजस्ती होइन मलाई गर्नु छ भनेर गर्नुभन्दा पनि होइन इन्जोय गरेर गऱ्यो भने चाहिँ मेरो विचारमा होइन त्यो चाहिँ झन् कडा हुन्छ होइन। अनि त्यही हो।
Lastly दाइ, do have any last words for the viewers? के अपकमिङ कुरा छ हजुरलाई सेयर गर्नु मनपर्ने?
Thank you so much होइन सबै सपोर्टर होइन। Like I said, very blessed होइन, 100K होइन, बिग साउट आउट टु होइन टिके सागर भाइ है।
100K. How's the silver button looking दाइ?
सरी?
सिल्भर बटन कस्तो देखिरहेको छ त घरमा? मैले तपाईँलाई भन्न आँटेको थिएँ लिएर आउनु भनेर।
त्यही हो, बिग साउट आउट टु डिके सागर भाइ है, कालकवि भाइ, सञ्जय भाइ, कालकवि भाइ, मैले भने तिनीहरू तिनटै ब्रदरहरू क्या। अनि कालकवि पनि त्यस्तै ट्यालेन्टेड छ, तिनीहरूको त्यो ब्लड लाइनमै मतलब ट्यालेन्ट भरिएको जस्तो क्या। अनि लेखाइ पनि राम्रो होइन। अनि कालकवि भाइसँग पनि I think आउँछ बिस्तारै होइन, उसको पनि कुरा भइरहेछ हाम्रो। अनि त्यसपछि त्यही हो भ्योमा भाइ, भ्योमा भाइसँग एउटा ट्र्याक आउँछ। अनि very blessed to have him होइन। डिवन भाइ, very blessed to have him as well है। शैलेश भाइ, very blessed to have him होइन। डिवन भाइ, शैलेश भाइ र भ्योमा भाइ चाहिँ कस्तो भनेदेखि अब पहिला नै धेरै काम गरेकोले त्यो पर्सनल लेभलमै we are connected क्या है। मानिया भाइ पनि big shout out to him also. मानिया भाइ चाहिँ नि मैथिली ऱ्यापर होइन, उसको पनि स्ट्याट्सहरू if you go and look into his YouTube stats, it's crazy होइन, धेरै राम्रो गरिरहेको छ भाइले पनि। अनि त्यही हो, खुसी लाग्छ, really very happy for DK भाइ होइन, what ever होइन, all the concert he's getting and recognition everything, very very happy for him है। लाइक र के स्ट्रिटबाट भन्नु हुन्छ नि, it's very real and raw के, त्यहाँबाट होइन आएर जे होस् ऊ पाइरहेको छ। I'm so happy for him, man. So yeah, big shout out to him again. त्यही हो। And thanks to you होइन, फाइनली होइन, फाइनली it happened होइन। But yeah, thank you so much, man.
Big shout out to you दाइ, you're putting पुरा हाम्रो Madhesi beats and then all the rappers from Madhesh, because usually अहिले कसैले त्यस्तो गर्दैन होला जो तपाईँले गरिरहनु भएको छ। And I don't wanna like back story त अब लाइक सबैलाई थाहा छ, I mean like नभनौँ होला, तर तपाईँलाई थाहा छ के गरिरहनु भएको छ तपाईँले in terms of like music wise, putting artist out there होइन। So big shout out to you दाइ, thank you for your time. We'll be back soon again.
Thank you. Sure, man.
हस् दाइ, thank you so much. आजलाई यति नै गरिदिउँ। हस्, thank you दाइ।